सुन्तलीलाई आँखा लाउने होइन त्यहाँ भनेको थियो। आमा भक्तेलाई पनि आँखा लाउने होइन त्यहाँ भनेर रन्डको महान यार म त।
हो त्यहाँ हुँदाखेरि सुन्तली चाहिँ भक्तसँग लठारेर हिँड्ने भन्ने कुराहरू आइरहेछ, त के हो खासमा?
कन्टेन्ट नपाएर चाहिँ मलाई युज गरेर चाहिँ उसले चाहिँ भाइरल हुने तरिका खोजिरहेको छ यो।
नमस्ते गाइस सबैजनालाई।
हेलो साथीहरू, धेरै दिनपछि हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई आज फेरि पनि स्वागत गर्दछु। रे कि आज धेरै भयो नि त हामीले भ्लग नबनाएको। अनि यता चाहिँ उहाँ हुनुहुन्छ। पानी धेरै दिन 4-5 दिन भयो नि त पानी परेको होइन। अनि आज चाहिँ अलिकति रोकिन्छ कि जस्तो भइराखेको थियो, फेरि पनि धुम्म भइसकेको छ। आज चाहिँ हामी धेरै दिनपछि भ्लग पनि स्टार्ट गर्दै सँगसँगै हामी पनि यता कता जाँदैछौँ रे हामी बुढो। सुन्तली चाहिँ उता भक्तपुरबाट आइसकेको छ। अनि ऊ चाहिँ लगनखेलमा हामीलाई कुरेर बसिरहेको छ होला, अघि नै निस्क्यो भनेर फोन गरेको थियो मलाई। हाम्रो चाहिँ पानीले गर्दा बाटो यस्तो छ, अब म कसरी जाने यहाँबाट हेर्नु भिर।
मोबाइल म समय हाल्छु होइन यहाँबाट। ल बाटोको अवस्था यस्तो छ हाम्रो, कति दिन 4-5 दिन लगभग कति दिन हाम्रो अविरल वर्षा पछिको हाम्रो
फेरि साथीहरू काठमाडौँमा बस्दा पनि कस्तो बाटोमा हिँडेको रोड नभएको जस्तो भन्दा फेरि हाम्रो चाहिँ रोड चाहिँ उताबाट थियो कि, अनि यो बाटो जाँदा चाहिँ हामीलाई अलिक छिटो हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँबाट आएको हो है साथीहरू। रोड चाहिँ छ है फेरि।
यो बाटो पहिल्यैदेखि, पहिला त हाम्रो यो बाटो अलि ठुलो नै थियो, यहाँ तलसम्म थियो यो बाटो। हाम्रो यो पहिला एकचोटि नक्खु खोला बगाएको थियो नि, त्यो बेलाको पानीले, त्यो बेलाको पहिरोले चाहिँ यो यता अलि यतासम्म आइपुगेको थियो। अस्ति 4 दिनको अविरल बर्सातले फेरि अलि कुनासम्म बगाएको छ यो बाटो। सुन्तली यहाँ मैले देखिसक्यो, सुन्तली सुन्तली सुन्तली।
हेलो। हुन्छ हुन्छ।
यहाँ अगाडि सुन्तली भ्लग बनाउन बिजी छ। यहाँनिर सुन्तलीको दिदी भेना पछाडिबाट भ्लग बनाउने है।
किसान पर्यो।
यहाँनिर यो के हो, यो लोखर्के हो?
यो के हो लोखर्के?
खै के छ लोखर?
हाम्रो गाउँको त्यो कुखुरा चोर, ए कुखुरा चोर रे, कुखुरा होइन, यसले मकै चोर्छ कि कम चोर्छ यसले मकै।
सुन्तली के छ सुन्तली?
यस सर, ए यस भेना। एकदम अल्छो पानी दामी बबाल दामी दामी।
खोइ म त्यहाँ गीत निकाल्छु, ब्यागमा मोबाइल छ त्यसमा।
अनि आज हाम्रो यात्रा यहाँ शङ्खधर पार्क।
हामी दिदीबहिनी यसरी बसेर फोटो खिचौँ।
ल दिदीबहिनी के के भन्न चाहनु भएको छ तपाईँहरूले?
म चाहिँ
हामी गाइस ए
यहाँ ढोकभेट कार्यक्रम पनि हुन्छ बेला बेला
ढोकिएर कार्यक्रम नि हुन्छ, बेला बेला ठोकिहाल्छ नि, ढोक्नु त परिगयो।
ठोक्छ। अनि ल सुन्तली अन्तर्वार्ता लिनुपर्ने, अन्तर्वार्ता कसरी लिउँ फेरि?
भन्नुहोस् त, लिनुहोस् हजुर, म अन्तर्वार्ताको लागि रेडी छु।
अनि आज के गर्न आउनु भएको छ यहाँ?
अन्तर्वार्ता लिन आउनु भएको हो कि तपाईँ मात्रै गर्न आउनु भएको?
होइन, भेनाको पनि छुट्टै यहाँ कहानी छ नि त फेरि। भेना यसरी
बिचरा भेनाको आँखा हेर्नु न, आँखा
भेनाको आँखा गाँजा भाङ धतुरो पान खैनी सुर्ती
आउँछ खाना
अस्पताल यहाँ नजिक छैन
खाएको जस्तो आँखा भइरहेछ मेरो। अनि सुन्तली के छ हालखबर, कसरी चलिरहेछ आजभोलिको दिनहरू?
बिचरा। एकदम ठिक छ,
कति हामी दसैँ अगाडि भेटेको थियौँ,
यसरी नै चल्दैछौँ
म चाहिँ फेरि भ्लग के अरे यहाँ इन्टरभ्यू लिइरहेको छु कि हाम्रो सुन्तलीको।
त्यहाँदेखि चाहिँ हामी
हामी यहाँ
सुन्तलीसँगै दिदीको पनि यहाँ अन्तर्वार्ता हुने क्रममा छ साथीहरू।
साथीहरू।
अनि सुन्तली अनि राम्ररी चलिरहेछ जिन्दगीहरू?
एकदम धेरै राम्रोसँग चलिरहेछ। सिङ्गल भएको छ, ब्रेकअप भएको छ, कहिले प्याचअप भएको छ, कहिले एक्लै एक्लै कुदेको छ, गाह्रो छ।
कस्तो ब्रेकअप भयो
त्यही भएर
नखिच्ने।
नखिच्ने।
फोटो खिच्नु पर्ने हो, म खिचिदिन्छु, म क्यामेराम्यान हो भनेको फर्केर गएँ यार।
अनि हाम्रो सुन्तली भक्तैसँग भेटेपछि त भेटै भएन नि, किन हो?
किन
भक्तेसँग भेटेर हामी भेट्यौँ।
एकचोटि भेट होइन कि भक्तैसँग सुन्तलीको एकचोटि भेट भएपछि छुटेपछि फेरि भेट हुन गाह्रो असम्भव छ कि के हो?
के को असम्भव, सम्भव छ, बिहे नै हुन्छ।
सम्भव छ, सम्भव छ,
ल
बे
बिहे नै हुन्छ
जा भेट्यौ,
हुन्छ?
भनेर के भन्नु,
ठिक लाग्यो, तर
ओहो,
जस्ट फनी कमेडी।
पनि बिहे चाहिँ हुँदैन। ल
ल ल ल
बिहे चाहिँ हुँदैन, तर आँखा चाहिँ नलाउ न फेरि।
ए कहिले हुँदैन र बिछोडपछि भेट।
अस्ति भक्तले स्टेजमा गएर सुन्तलीलाई आँखा लाउने होइन त्यहाँ भनेको थियो, अब भक्तेलाई पनि आँखा लाउने होइन त्यहाँ।
हो त्यहाँ विचार गरै।
भेट लाग्छ नि झ्याम्मै, मान्छे पो सानी त, फेरि झापड त फेरि डरै आउँछ नि। यहाँको त पावर त 9000को आउँछ नि यहाँको पावर।
म पनि यताबाट खिचिदिन्छु।
लु कमेन्ट गरौँ त अब।
गरम त अब
अनि म त यहाँ सोसल मिडिया टिकटकतिर सुन्तलीलाई मेरो बुढी हो, अब मेरो बुढी हो, म सुन्तलीलाई गाउँमा छोडेर म विदेश आएको छु
अँ
हजुर,
होइन। म विदेश हुँदाखेरि सुन्तली चाहिँ भक्तेसँग लठारेर हिँड्ने भन्ने कुराहरू आइरहेछ त के हो खासमा?
यो खासमा सबै फेक हो। यो चाहिँ उसले चाहिँ मलाई युज गरिरहेको छ। ऊ आफू भाइरल हुनको लागि चाहिँ आफूले कन्टेन्ट नपाएर चाहिँ मलाई युज गरेर चाहिँ उसले चाहिँ भाइरल हुने तरिका खोजिरहेको छ। यो कुनै पनि के पनि त्यो बुढीसुडी होइन, त्यो मान्छेलाई मैले चिनेको पनि छैन, उसको नाम के हो त्यो पनि थाहा छैन, उसको घर कहाँ हो त्यो पनि थाहा छैन। तर मैले आजभोलि थोरै उसको खोजी कार्य गर्दा गर्दा चाहिँ उसको घर चाहिँ ताप्लेजुङ खोइ लिम्बू ती खोइ के पो पो भन्ने ठाउँमा रहेछ उस
प्रेम नाम चाहिँ प्रेम लिम्बू होइन त?
प्रेम लिम्बू। अनि उसको आफन्तले चाहिँ मलाई म्यासेज गरेको थियो, टक्क लगाएर थाहा पाएको अनुसार चाहिँ ताप्लेजुङ, त्यसको गाउँको नाम चाहिँ लिम्बू खोइ के पो भनेको छ कि त्यो गाउँको नाम ठ्याक्कै चाहिँ थाहा भएन। यसो खोजी कार्य गर्दा गर्दै जानुपर्छ, त्यसलाई आइडी समेत ब्यान गरिदिने हाम्रो टार्गेट प्लान टार्गेट योजना छ।
हाम्रो प्लान छ, हाम्रो योजना छ। यो
किनकि मान्छेहरूले राम्रो कन्टेन्ट बनाएपछि सबैले माया गर्छ, कसैले पनि त्यो अरूलाई युज गरेर भाइरल हुन खोज्नु हुँदैन क्या। कन्टेन्ट राम्रो भएपछि जसले पनि माया गर्छ। हाम्रो यत्रोजना 3 करोड जनता नेपालमा छँदैछौँ, सबले माया गरिहाल्छ। त्यो अरूलाई युज गरेर ए म भाइरल हुन, मैले उसलाई पहिल्यै सोधेको तिमीले किन यसरी मलाई युज गरिरहेको छौ, तिम्रो बुढी हो र म भने कहिले बुढी भनेर अरे, त्यसले मलाई रिप भनेर पहिला सुरुमा रिप बुढी भनेर हालेको, ए दोस्रो पटक त्यसले मलाई दोस्रो पटक दुईचोटि त्यसले मलाई रिप भनेर हालेको। त्यसपछि चाहिँ ए my love रे के के रे म तिमीलाई माया गर्छु रे, त्यहाँदेखि चाहिँ झन् पछि पछि त बुढी रे सुडी रे भक्सेसँग लठाएर रे हेन्थेन। ए भगवान् चाहिँ तँ नजाने। आज उसलाई मैले विदेशमा, मलाई नेपाल राखेर उसलाई विदेशमा पठाएर अनि यताउति भक्तसँग लठाएर हिँड्दाखेरि यता के रे अनि 1 लाखको गिफ्ट रे, त्यो के को बक्सा देखाएर 1 लाखको गिफ्ट दिन लागेको रे नाटक।
अरे 1 लाखको के रे, त्यस्तो गर्नु हुँदैन भाइ। हेर राम्रो मुखले भन्दाखेरि मानेको भए तेरो आइडी त बस्थ्यो कमसेकम।
हामीले 2 महिना अगाडि नै तिमीलाई हामीले सम्झाएको हो भाइ, तिमीले के गरौँ त अब, के जति सम्झाउँदा पनि भएन, जे गर्दा नि भएन। त्यो भएको कारण त हामी बाध्य भएर चाहिँ हामीले चाहिँ सबैजनालाई सोधेँ, हाम्रो फेसबुक टिकटकमा मैले भिडियो पनि राखेँ, सबैलाई सोधेँ कि त्यो आइडी नै उडाउनुपर्छ, नभए यो मान्छेले अति नै गर्छ भन्ने जवाब सबैको आएको कारण चाहिँ हामीले चाहिँ टक्क लाएर साइबर ब्युरोमा पहिला फर्स्ट टाइम गएको, त्यो कारण भोलिपल्ट जेनजीको आन्दोलनले कहाँ कहाँ के के भयो आइदा न त्यो के पनि थाहा छैन। अहिले चाहिँ हामी दोस्रो पटक आएको छौँ, भोलिसम्ममा चाहिँ हाम्रो टाकटुक काम तानाम हुनुपर्छ, त्यो पनि हेर्दै गर्नु होला। हामी भन्दै गर्छु गाइस, अहिले चाहिँ भएको छैन, केही पनि भएको छैन, त्यो हाम्रो रिपोर्ट राख्ने सर चाहिँ नभएको कारण चाहिँ हाम्रो आज काम बनेन। सो गाइस एभ्री वान टक्क लाएर हेर्न सक्नुहुनेछ हाम्रो
ट्याक्क लाएर भोलि 10 बजे
म यहाँ भेनाले इन्टरभ्यू लिइरहेको छु, अनि त्यसरी अनुमति बिना त्यसरी गरिरहेछ, त्यसलाई के भन्न चाहनुहुन्छ त सुन्तली
कुकुर
कुकुर।
एक शब्दमा?
एक शब्दमा भन्नुभन्दा रन्डको चाहन्छु यार म त। होइन, राम्रै भिडियो एक थोरै धेरै त्यो माया साया अलिकति त ठिकै छ, तर पनि त्यो बुढी सुडी त्यो चाहिँ अलि अति नै भयो क्या। माया गर्छु यताउतिसम्म त ठिकै छ होइन, त्यो त जसले नै बनाउँछ, त्यो सिम्पल हो, केही छैन। तर मेरो बुढी मसँग बिहे गरेर यस्ता उस्ती भन्ने कुरा चाहिँ अति नै बढी भएको क्या, त्यसलाई चाहिँ बढी नै मानिन्छ क्या। त्यो चाहिँ अब हुँदै नभएको कुरो, बुढी कहाँबाट बुढी, कहाँ सिन्दुर छ, यहाँ पोते छ यार, बेदर्द छ यार, कुन तालको मान्छे रहेछ यार।
हो त्यत्तिकै।
कमसेकम त्यो मान्छेलाई मैले चिनेको भए पनि ठिकै हो, न चिन्नु न जान्नु न थरी जे जति आयो भनेको छ। उसको फर्स्ट टाइममा उसले भिडियो हाल्ने बेलामा उसको फलोवर्स मात्र 5000 थियो। अहिले उसले मलाई युज गरेर बनाउँदा भिडियो बनाउँदा बनाउँदा 1-2 महिनामा उसको फलोवर्स 21,000 कति 7K, आजसम्म त 22 पनि पुग्न सक्यो होला।
22 पुग्यो होला हौ अहिले त, 22 पुग्यो।
अझ त्यो लाइभमा आउँछ, लाइभमा आएर मलाई ताना भन्छ, तर उसले तान्दैन, गेस्टमा कहिले लिँदैन। म देखेपछि उसले अनुहार छोपेर मात्रै बस्छ, चुप्पो लगाएर बस्छ, के पनि बोल्दैन त्यो मान्छेले, जति भन्दा नि हुँदैन। मैले भिडियो हालेको थियो, अब के के म तिम्रो भिडियो हाल्दिनँ ए गरेर कमेन्ट गरेर रहेछ, के को हाल्दैन त्यसले, मलाई भिडियो हाल्दैन, म भिडियो डिलिट गर्छु भनेको त 1 महिना भइसक्यो, 1 महिना।
अब आइडी नै जान्छ भाइ।
ल ल साथीहरू, अब यस्तो भन्ने मान्छेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा सल्लाह सुझाव पनि छोडिदिनु होला।
हेर भिडियो अब
ऊ व्यक्तिको नाम चाहिँ के प्रेम लिम्बू छ टिकटकमा, टिकटक आइडी
टिकटकमा प्रेम लिम्बू छ, त्यसको दुईवटा आइडी छ, एउटा अलिसा प्रेम, अर्को प्रेम लिम्बू, खै के के जाति छ त्यो चाहिँ थाहा छैन गाइज।
तपाईँहरू पनि हेर्नु होला है त साथीहरू, हेरेर
हामी चाहिँ यहाँ साइबर ब्युरोभन्दा अलिकति साइबर ब्युरो चाहिँ यता साइडमा छौँ हामी चाहिँ अहिले यहाँ फन पार्कमा
उहाँहरूले हेरेर त हो त्यत्रो भ्यू गएको। हल्का के पार्क भन्छ यसलाई,
रिपोर्ट गर्नु पर्यो साथीहरूले होइन। हेरेर त भ्युज मात्रै बढ्छ फेरि उसैको।
हेरेर त भ्युज मात्रै बढ्छ, झन् भाइरल झन् भाइरल, मिलियम हो मिलियम ठोकिरहेछ, आमामामामा
रिपोर्ट गर्नु पर्यो के तिमी नराम्रो कमेन्ट।
आमामा त्यत्रो भाइरल
मिलियम।
हिरो भइरहेछ आजभोलि त्यो।
हिरो भएको छ।
कहिले त मरेको भन्छ, कहिले मेरो बुढी भन्छ, कहिले कहिले अर्कैसँग हिँड्छ भन्छ, त्यस्तो
रिपु भन्छ यार, खाप्टे जस्तो मान्छे। तेरो दिदी बहिनी छैन र त्यसको?
त्यसले अति ओभर युज गरे क्या। कमसेकम ठिकै थियो त्यो लभ सब ठिकै छ, तर रिप भनेर लेखेर पछि चाहिँ म माया गर्छु रे मेरो बुढी रे हेन थेन, ओभर एक्टिङ क्या, ओभर एक्टिङ।
हो।
कुन खालको मान्छे हो, थोपडा हेर्दा नि रिसै उठेर आउँछ। हुन त म नि राम्रै छैन, तर पनि त्यसको जस्तो बानी व्यवहार मेरो छैन नि त यार।
दिमाग
गाइस अति ओभर क्या, अति ओभर झ्याम भेट्यो भए त होइन खाइदिउँ जस्तो लाग्छ, रिस उठेर
हो, ज्याममा ज्याममा हान्नुपर्ने।
हो भने
आउँछ।
गाईको अनुहार पऱ्यो गोरु होइन,
त्यसको नि दिदी बहिनी हुनुपर्ने हो।
गाईको अनुहार परेको
दिदी बहिनी भएको मान्छेले भए त त्यस्तो नगर्नुपर्ने हो।
गोरु
अन्त उसको पनि दिदीबहिनी होला, उसको दिदीबहिनीलाई कसैले त्यसरी युज गर्दाखेरि कस्तो होला त, उसको मनमा कस्तो कस्तो फिल हुन्छ होला त।
उसको
अनि मेरो पनि दाजुभाइ दिदीबहिनी छैन, ए थेन भनेको छ, ए मान्छेले बुझ्ने मान्छेलाई त यसलाई युज गरेर यस्तो गरिरहेको छ भन्छन्, तर नबुझ्नेहरूले हो फलानाले यस्तो गरेको रहेछ उस्तो मलाई नेगेटिभ सोध्दैन, त्यो बुझ्नु पर्दैन, त्यो खापे राँडा
हो कातेले हान्नु पर्ने। मान्छेहरूले कतिपय मान्छेहरूले चाहिँ अब बिहे नै गरिसकेको रहेछ, किन लुकाएको कुराहरू भन्ने कुराहरू आइरहेछ टिकटकमा होइन,
तेरो बुढी हो?
बिहे गरेको रहेछ हेनथेन गरेर।
कमेन्टहरूमा।
झन् त्यसमाथि मलाई मान्छेहरूले कतिजनाले बिहे गरेको, भक्तिसँग बिहे गरेको पनि भनिरहेको छ नि त। त्यही सिलसिलामा चाहिँ यस्तो यस्तो कुराहरू आइराख्दा
आउँदाखेरि मान्छेलाई टर्चर हुन्छ नि जिन्दगीमा होइन,
होइन कति धेरै टर्चर हुन्छ, त्यो मैले भोगेको छ नि त। मैले मान्छेहरू भन्छन् आज हेनथेन के अरे तिमीले नबुझेर बोलेछौ के के जाति रे, त्यो जाँठी हामीलाई त नजिक भएको भए झ्याम्म पड्काइदिन्थ्यो मैले। के को नबुझेर, तिमीलाई परेको भए तिमीले के गर्थ्यौ, तिमी मरेको थियौ कि तिमी के गर्थ्यौ, तिमी त झुन्डेर मर्थ्यौ होला।
त्यो त नजान्थ्यो कि
झन् मैले सहेर बसेको छ नि, कति नै ठुलो ठुलो कुरा गर्छ अरे, बुझ्नु सुन्नु छैन कि तिमी नै उस्तो यस्तो अरे के। मैले के चाहिँ गरेको छ, म के अरे अझ कोही कोहीले चाहिँ यस्तो अरे तिमीले पनि भक्तिले युज गरेर भाइरल हुनको लागि त्यस्तो गरेको थियौ त अरे क्या अझ।
त्यो युज गर्नुभन्दा अगाडि नै भाइरल थियो है तिनीहरूले, त्यो चाहिँ नचाहिने कुरै गर्दो रहेछ।
अन्त भक्तिले युज गर, भक्ति त त्यो मैले कहाँ युज गरेँ त्यसलाई त, त्यो मान्छेलाई त मैले कहाँ भक्ति उनीसँग जोडी मिल्छ, त्यो त फर्स्ट टाइममा हामी भिडियो बनाउने क्रममा चाहिँ भक्तिसँग तिम्रो जोडी मिल्छ भनेको कारण कमेन्ट आएको कारण चाहिँ हामीले त्यो कमेन्ट रिप्लाई गरेर चाहिँ त्यो के अरे भिडियो बनाएको थियो।
पछि आएको हो नि फोटो, पछि हाले हो हामीले, पछि पो चिनेको त है।
त्यहाँदेखि चाहिँ पो हामीसँग भक्ति र हामी दुईजनाको त्यसपछि अलिकति चल्न थाल्यो, त्यहाँदेखि पो चिनेको त। त्योभन्दा सुरुमा मलाई कसले चिनेको थियो, भक्तिसँग म चिनेको थियो र मान्छेहरूले कमेन्टमा भनेको कारण पो त्यो कमेन्टको रिप्लाई गर्दादेखि त्यहाँदेखि चाहिँ हामी भक्ति र हाम्रो दुईजनाको नाम जोड्न थालेको थियो।
कतिले चाहिँ यस्तो भनेन
अनेक थरी भन्न भ्याएको छ, जे पाए त्यही भन्न भ्याएको छ।
हो भने कुनैले चाहिँ फेरि होइन भक्तेले अर्काको बुढा भनेर थाहा हुँदा हुँदै खोज्न लागेको कि के भनेको छ है।
भक्तिले भक्तिको के अरे अर्को अर्को बुढा खोस्याएर के कति न भक्तिले बिहे गरे हो र बुढा खोज्नलाई मैले रिसै उठेर आउँछ कहिले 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 त। हुन हो उसको गर्लफ्रेन्ड छ थाहा छ त मलाई पनि, मेरो पनि होला नि त, मेरो पनि बोयफ्रेन्ड होला, तिमीहरूले त्यो सोध्नु पर्दैन यार।
पब्लिक नगरेको होला, मान्छेले प्राइभेटमा राखेको होला, त्यस्तो भन्छ नि।
पब्लिक नगरेको होला, प्राइभेटमा राखेको होला, तर पनि त्यो अहिलेसम्म सिङ्गलै हो त्यो प्राइभेट। मेरो नि भयो भने प्राइभेट गर्छु, तर अहिलेसम्म सिङ्गल हो। तर बुझ्नुपर्छ कि भोलि मेरो लाइफमा पनि आउँछ मान्छेहरू आउँछ होइन दिदी, आउँछ, बुझ्नुपर्छ नि त त्यो त।
हो भने,
सधैँ मात्रै सिङ्गल त भएर बस्दैन नि त, कुनै दिन त मिङ्गल त भइहाल्छ नि। सो त्यो भएको कारण चाहिँ अहिले पो सिङ्गल छु त, यो जेसँग नै नाम जोड्दा ठिक। तर पछि गएर चाहिँ हाम्रो पनि जोडी भएको बेलामा नै त्यो बुढी सुडी भनेको छ मेरो पैसा खाएको भने त्यो बेला चाहिँ मेरो मान्छेले के सोध्छ त नि।
हो भने।
त्यो भएको कारण चाहिँ हामीले त्यही रिस्कको कारण चाहिँ आज हामी दुईचोटि साइबर ब्युरोमा आएको छ टक्क लगाएर। साइबर ब्युरोले पनि हामीलाई अति नै गरेको छ। मैले 10-15 चोटि फोन गरेको त्यो रिपोर्ट गर्ने बेलामा, तैपनि भएको छैन कि आज सेकेन्डचोटि चाहिँ हामी आएको छ। भोलि चाहिँ जसरी पनि काम हुन्छ भनेको छ। टक्क लगाएर हामी भोलिको जानकारी पनि तपाईँहरूलाई दिँदै गर्छौँ। टक्क लगाएर सबैजनाले फुल भ्लग चाहिँ वाचिङ गर्नु होला दामी तरिकाले, के कस्तो हामीले टकटुक लगाएर हामीले बोलेको छौँ, जे जति पनि होइन जे जस्तो भएको छ त्यो सबै चाहिँ हामीले भनेको छौँ, के के हो सही के गलत त्यो सबै हामीले भनेको छौँ। फुल भिडियो वाचिङ गरेर मात्रै कमेन्ट गर्नु होला गाइज।
वाचिङ। ल ल धन्यवाद सबैजनालाई भिडियो हेर्नुभयो। यहाँ दिदी पनि सँगै सुन्तलीको साथमा म पनि छु यहाँनिर।
म पनि छु यहाँ, भेना पनि हुनुहुन्छ, हामी सबै हुनुहुन्छ। टक्क लगाएर हामी तिनजना आएको थियौँ, अस्ति पनि हामी यहीँ आएको थियौँ टक्क लगाएर।
अस्तिको पालामा चाहिँ म आएन।
ए
अस्ति अर्को
पूर्णी सिस्टर र
पूर्णी दिदी भेना म हामी आएको थियौँ।
म दुईचोटि आइसकेँ, मैले पनि साथ दिइरहेको छु साथीहरू।
भेना चाहिँ
फेरि भेना हो भने भेनाको कर्तव्य निभाउनु पर्यो।
अनि भेना
भेना अलि आज सन्चो पनि छैन, सन्चो नभए पनि
सालीलाई हेल्प गर्न यहाँसम्म आउनु भएको छ।
हेल्प गरिरहेको छु मैले है।
Thank you so much भेना, दिदीलाई पनि thanks hello, धेरै धेरै माया।
ठिकै शब्द।
ल गाइज अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ टक्क लगाएर। अब कस्तो कस्तो ठाउँहरू हामी देखाउँदै गरौँ ल। अहिलेको लागि चाहिँ ब्रेक
ल हेर्नु होला साथीहरू है, तपाईँहरूले हेर्नु भएर मात्रै त हाम्रो युट्युब चल्ने हो होइन सुन्तली, हेर्नु होला।
हो।
म उ त्यो खिच्छु ल, अलिक ठुलो पारेर। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, भाइरल भाइरल। हेलो हेलो, यता आउनुहोस् न, फोटो खिच्न।
नाना
नमस्ते।
त्यही भएर मैले बोलाएको, मैले भिडियो बनाएको।
नमस्ते गाइस सबैजनालाई।